एकदम रमाइलो रमाइलो रहेछ।
पहिला आउनुभएको थियो कि?
पहिला आएको म पोहोर पनि आएँ होइन, पोहोर यति त्यति कम्प्लिट भएको थिएन होइन।
हजुर। ओहो,
अहिलेको वर्तमान मेयर अब जे गर्नुभयो होइन।
गर्नुभयो। भनेपछि अब योभन्दा अगाडि पनि त हाम्रो मेयरहरू होइन, जनप्रतिनिधिज्यूहरू हुनुहुन्थ्यो, किन गर्नु भने जस्तो लाग्छ हजुरलाई?
उहाँहरूको चाहिँ यस्तो अब उहाँहरूलाई कल्पना आएन होला उहाँहरूलाई, यसो
ए
अब मेयर जस्तो मान्छे भएर एउटा श्रम गर्ने जस्तो लुगा कपडामा उहाँ दिनरात खटिएर बस्नुभएको छ। यत्रो वर्ष उहाँ खटिँदा एक दिन विराम भएको रेकर्डहरू हामीले थाहा पाएको छैनौँ।
दिनभरि काम गरेको छ होइन, उहाँ पाइप तानेको छ, आफ्नो जिउ खतरामा डालेर होइन।
अब कतिपयलाई उनीहरूलाई भित्रदेखि दया माया लागेर आउँछ, खाओस् खाजा भन्छ, कति सहयोग गरेको
त्यो मान्छेहरूले भात खानु परेन अनि खाजा खानु परेन होइन, हो त्यो
पक्कै।
हुन्छ।
अहिले चाहिँ हामी चिल्ड्रेन पार्क त्यसै गरी रक गार्डनमा छौँ र तल हामी देख्न सक्छौँ चिल्ड्रेन पार्कमा चाहिँ यो विशेष गरी चाहिँ यो चाहिँ बच्चादेखिको वृद्धसम्मको भएको छ यो श्रम स्वस्ति पार्क।
कमाउँदैन भन्ने
र यता हाम्रो सर हुनुहुन्छ, त्यसरी यता हाम्रो म्यामहरू हुनुहुन्छ, यता हाम्रो म्याम हुनुहुन्छ। उहाँहरूसँग चाहिँ हामी आज छोटो मिठो कुराकानी गर्नेछौँ र हामी चाहिँ अहिले चाहिँ यो सानो कटेजमा बसिरहेको छौँ, यो भ्यू पोइन्टमा बसिरहेको छौँ। र कहाँबाट हामी सुरु गरौँ भने यहीँबाट सुरु गरौँ होला है। हजुरको नाम भनिदिनुहोस् न।
मेरो सुशीला राई।
ए, सन्चै हुन्छ नि?
हजुर,
सन्चै हुन्छ?
के भन्नु, सन्चै भन्नु।
हजुर।
सन्चै छौ भनेको, केही बिमार छ तिमीलाई भनेको।
ए ठिकै छु, म सन्चै छु।
कहाँबाट आउनुभएको? हजुर।
म धरान देशी लाइनबाट।
ए, धरान देशी लाइनबाट है। र विशेष गरी आज शनिबारको दिन तपाईँहरू घुम्न आउनुभएको छ है, कस्तो लागिरहेको छ हजुरलाई है?
हजुर हजुर, घुम्नु यो रमिता हेर्न आएको। एकदम राम्रो, सुन्दर, सुनमा सुगन्ध भने जस्तै बास्ना।
है, पहिला पनि आउनुभएको होला नि होइन?
यो पहिले चाहिँ म यहाँ आइपुगेको थिएँ, आउनु त पहिले नबनी धेरै वर्ष अगाडि आएको
ए, भनेपछि पहिलोचोटि। ओहो, पहिलोचोटि आउँदा त एकदमै है यति राम्रो यो ठाउँ होइन, अचम्म लागिरहेको होला हजुरलाई।
पहिलोचोटि। एकदम राम्रो, सुनमा सुगन्ध भने जस्तै नि।
पक्कै पक्कै पनि
श्रमदानको के अरे मिठो प्रगतिको बासना एकदम फैलिरहेको छ होइन, एकदम राम्रो
हो।
उहाँले आज बिहान सहयोग पनि गर्नुभएको छ।
छ।
ए, पक्कै पनि मैले बिहान देखिरहेको थिएँ।
ए
र त्यसरी अब हस् हजुरलाई धन्यवाद दिँदै म यता जोडिन्छु र पछि हजुरसँग पनि जोडिनेछु है। र हजुरलाई पनि नमस्कार, सेवा सन्चै हुनुहुन्छ?
धन्यवाद प्रश्नको लागि। अब हामी चाहिँ मेरो चाहिँ सकुन सुब्बा, धरान 3 देशी लाइनबाट आएको होइन।
तपाईँको शुभ नाम भनिदिनुहोस् न पहिला। ए, सकुन सुब्बा। ए हजुर हजुर
म चाहिँ योसँग 3 पटक आएँ, 3-4 पटकै भयो। आउँदै पछि यो धेरै परिवर्तन भएको देख्दा चाहिँ एकदमै खुसी लाग्यो।
हजुर
अब धरानको हाम्रो पर्यटक भित्रिने क्षेत्रहरू अब एकदम राम्रो भएकोले यहाँनिर अब आउनेलाई पनि धेरै राम्रो भएको छ।
हजुर
अझै योभन्दा राम्रो भएर जाओस् होइन, हाम्रो विकासहरू अझै यहाँभन्दा राम्रो उन्नति प्रगति भएर जाओस्, हामीलाई यही छ शुभकामना। आज हामी आएको शनिबारको टाइम पारेर खुसी लागेको छ।
ए शनिबारको दिन है। र विशेष गरी अब यो ठाउँ है यति राम्रो भएको छ र तपाईँ पनि अब धरान निवासी
जे मनपर्छ
हजुर, म पनि
हुनुहुँदो रहेछ है,
त्यो बोल्ने।
धरान।
धरान 3बाट हुनुहुँदो रहेछ। भनेपछि यो ठाउँमा त पहिला पनि तपाईँ त आउनुभएको थियो होला, पहिला कस्तो थियो र अहिले कस्तो भइसक्यो जस्तो लाग्छ?
हजुर, म आएको थिएँ पहिला। अब अलिकति धेरै बनिएको थिएन, साधारण थियो, तर अहिले एकदम योभन्दा धेरै राम्रो चाहिँ अब
हजुर
आफूलाई जे मन लाग्छ भन्ने।
यहाँ भइसकेको छ। स्तम्भहरू पनि राम्रो राम्रो बनिएको छ, एकदम खुसी लाग्यो होइन।
हजुर।
अझै योभन्दा उन्नति प्रगति भएर जाओस्।
भनेपछि यति राम्रो चाहिँ कसले बनायो होला जस्तो लाग्छन्?
अब यो चाहिँ अब सबै यति राम्रो चाहिँ जनताको साथ सहयोग अनि हर्क साम्पाङजीको नेतृत्वमा यो अब बनेको छ होइन।
हजुर हजुर।
एकदम उहाँलाई हामी मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। अझै योभन्दा राम्रो प्रगति उन्नति भएर जाओस्। हामी चाहिँ अब हामी यहीँ धरानवासी हो, अझै यहाँबाट टाढो टाढोबाट आउनेहरूले झन् योभन्दा राम्रो खुसियाली मानोस् भन्ने मेरो एउटा शुभकामना।
शुभकामना है, अझै राम्रो बन्नु पर्यो होइन?
हजुर हजुर, अझै राम्रो बन्नु।
र यहाँ अझै अब राम्रो बन्नको लागि के गर्नुपर्छ होला जस्तो लाग्छ हजुरलाई?
अब यहाँ अझै राम्रो बन्नको लागि श्रमदान गर्ने, अब यहाँको श्रमदाताहरूले चाहिँ जोस जाँगरको स्वरूप र सहयोगदाता बाहिरबाट देश विदेशबाट आउनेहरूले पनि सहयोगको लागि राम्रो अपेक्षा राख्नुभएको छ होइन। अझै योभन्दा राम्रो होस् होइन। अब हाम्रो धरान बनोस्, धरानको उन्नति प्रगति हामीले देख्न पाऊँ, सुन्न पाऊँ, अनि यसमा हामी धेरै खुसी छौँ।
पक्कै।
होइन।
पक्कै पनि सो एकदमै। र म अब यता हाम्रो सरसँग पनि जोडिन चाहन्छु। यता हाम्रो सरले पनि पर आराधरान हेरिरहनु भएको छ, यहाँबाट देखिएछ है सर आराधरान मजाले देखिरहेछ भनेदेखि।
ए हजुर, देखिरहेको।
सो नमस्कार सर, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार हजुर, मेरो रणबहादुर राई।
रणबहादुर राई हुनुहुन्छ।
हजुर हजुर,
तपाईँ कति नम्बरबाट हुनुहुन्छ?
मेरो नम्बर ए धरान 2बाट।
धरान। हजुर, धरान 2। ए 2बाट है।
धरान,
फेरि यस्तो के धरानमा चाहिँ नम्बरबाट चिनिन्छ कि प्राय होइन, 1 नम्बर 2 नम्बर 3 नम्बर भनेर।
हजुर हजुर, धरान 2 देशी लाइन।
र 2 नम्बर वार्डबाट हुनुहुन्छ तपाईँहरू, देशी लाइनबाट है।
हजुर हजुर,
र ठिक छ, बस्नुहोस् न, बसेर हामी कुराकानी गरौँ न है।
हुन्छ हुन्छ हुन्छ,
अनि आज यो श्रम संस्कृति पार्कमा घुम्न आउनुभएको छ, कस्तो लागिरहेको छ?
हजुर, एकदम रमाइलो रमाइलो रहेछ नि।
पहिला आउनुभएको थियो कि?
पहिला आएको म पोहोर पनि आएँ होइन, पोहोर यति त्यति कम्प्लिट भएको थिएन होइन, अहिले चाहिँ प्रायः कम्प्लिट भएको छ के अरे होइन।
हजुर। ओहो, हजुर।
पोहोर परार म सालै पछि जस्तै आउँछु, आएको बेलामा यहाँ घुम्छु।
ए ए ए भनेपछि सालै पछि तपाईँ आउने गर्नुहुन्छ।
हजुर,
भनेपछि सालै पछि आउँदै गर्दाखेरि योभन्दा अगाडि चाहिँ कस्तो थियो र अहिले कस्तो बनिसक्यो, अझै कस्तो बन्नुपर्छ होला जस्तो लाग्छ हजुरलाई यो ठाउँ?
होइन अब त्यो कस्तो बनिनु पर्छ भन्ने कल्पना चाहिँ अब जस्तो अहिले बनिएको छ यो मलाई एकदम राम्रो लागेको छ होइन, मेरो लागि चाहिँ यो ठिकै छ होइन।
है। हो।
पहिला चाहिँ अब म यो बाटो हिँडेको, यो साँगुरी भन्ज्याङको बाटो हिँडेको होइन, करिब लगभग 48 वर्ष अगाडि, 48 वर्ष अगाडि म यो बाटो हिँडेको होइन।
ए साङ्ग्री गरे हो भन्ज्याङ हुँदै। ए 48 वर्ष अगाडि यही बाटो हिँड्नु भएको। ओहो हजुर
त्यतिखेर यहाँनिर यस्तो केही नै थिएन, जङ्गलहरू अलिअलि थियो होइन।
है। ए
अनि अब भनौँ त्यहाँदेखि यताको ऊहरू अलिअलि म हेरिरहेको छु, अहिले यस्तो भयो यो प्रायः गरेर मैले यस्तो हुन्छ भनेर चाहिँ थाहा थिएन,
ए भनेपछि यस्तो हुन्छ भनेर सोच्नु भएको थिएन है।
सोचेको थिइनँ।
भनेपछि नसोचेको ठाउँ यति राम्रो भयो त।
राम्रै भयो, राम्रो भयो।
एकदमै
पहिला यस्तो थिएन नि,
भनेपछि यति राम्रो भयो नसोचेको ठाउँ, तपाईँ त पहिल्यै होइन हिँड्नु भएको रहेछ यो बाटो होइन?
पहिला हिँडेको म यो मेरो पहाड घरमा जाँदाखेरि यही बाटो हिँडेको।
ए पहिला है यही बाटो हिँड्नु पर्थ्यो।
यही बाटो हिँडेको, त्यो तमरको गरतिरको बाटो हिँडेको।
ओहो हजुर हजुर है हिँडेरै।
यहाँबाट यहाँ माथि चिउरीबास भन्ने छ त्यहाँ, अनि माथि साँगुरी भन्ज्याङ, त्यहाँ पल्लोपट्टि झरेर अनि तमरको गरतिरको बाटो अनि हिँडेर हामीहरू माथि।
हजुर। ओहो त्यो बेलामा चाहिँ के गाडीहरू नभएर बाटो नबनेर हो?
अहिले बनिएको छैन
बाटो नबनेर
पहिला त यो फुटपाथ मात्रै हो नि।
ए हजुर है। भनेपछि अब त्यो बेलामा हिँड्नुभएको कस्तो थियो त्यो बेला, अहिले सम्झिँदा एउटा यति राम्रो हुँदाखेरि एउटा सपना जस्तो पनि लाग्छ होला कहिलेकाहीँ त होइन?
पहिला चाहिँ अब हामीहरू त्यतिखेर अब यहाँबाट धरानबाट अब हामीहरू खात्रा खुत्रा सामानहरू लिएर गएको होइन, चोर लाग्थ्यो यता चोर लाग्थ्यो नि, चोर लाग्थ्यो।
हजुर। ओहो यो ठाउँमा यो बाटो। ओहो है।
अब यो अब यहाँ माथि जे होस् र एक्लै दुक्लै चाहिँ हिँड्नु हुँदैन थियो, हजुर गाह्रो।
ए भनेपछि है एक्लै दुक्लै भनेपछि अब योभन्दा 3 वर्ष अगाडि पनि यही ठाउँतिर पनि एक्लै आउनु अलिकति डरै हुन्थ्यो होइन?
डर हुन्छ त्यो। अनि मैले देखेको
हो पक्कै।
एक्लै दुक्लै आउनु
त्योभन्दा अगाडि अब यहाँ म धरानमै बसिरहेको छु झन् धेरै, झन्डै 50 वर्ष बढी भयो होला कि होइन।
हजुर। ओहो
उहाँ पर एकपल्ट पिकनिक आएको होइन, मैला थियो ठाउँहरू होइन, उहाँ मुनतिर पुरा त्यो मान्छेहरूले चाहिँ अब त्यो के अरे सिमसागको खेती गर्दै गरी यो बगर हुँदो सिमसाग लगाएको थियो।
हजुर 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 हजुर। ओ हो
अहिले छैन।
सिमसाको ल
पहिला सिमसागको त्यो हो जब के अरे त्यो यो जुन यो जलाधार क्षेत्र पनि के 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 भन्दै थियो नि होइन, त्यो कुन कुन अब दलाल टोलीहरूले चाहिँ अब जग्गा कता कता के गर्यो अनि आफ्नो बनाउनु खोज्दै गरेको थियो त्यहाँनिर।
भनेपछि हजुर हजुर हजुर। ए
त्यो त्यही भएर त्यो सिमसागहरू पनि झन्डै आफ्नो आफ्नो प्लट
ए ए आफ्नो आफ्नो थियो होइन? भनेपछि यही ठाउँमा पनि 3 वर्ष अगाडि थियो है, यो अहिले जहाँ रक गार्डन निर्माण भएको छ।
हो त्यो होइन, त्यो धेरै वर्ष अगाडि, 3 वर्षै अगाडि त अलिक बेग्लै भयो होला होइन,
र हो पक्कै पक्कै।
धेरै पहिलेको कुरा
धेरै पहिला।
धेरै पहिला चाहिँ त्यसरी खेती गर्ने यहाँ सिमसागको है।
त्यतिखेर अलिअलि सुनेको अब यहाँनिर त जग्गाहरू प्लटिङ गर्दैछ अरे भनेको सुनेको के।
ओहो ए ओहो खोलाखाल्सीमा पनि।
अनि अब त्यो मात्रै हो
भनेपछि अब त्यो बेलामा
थाहा छैन, होइन मान्छेले भनेको
अब भनेको होला
हो त्यही त, त्यो बेलामा त्यस्तो थियो भनेदेखि सिमसाग त हो 3 वर्ष अगाडि यहाँ पनि रोप्थ्यो नि होइन?
होला।
कतिले चाहिँ अब बासिन्दाहरूले सिमसाग खेती गरेर पनि जीविका चलाइरहेको थियो, यही ठाउँमा यतातिर लाउनुहुन्थ्यो। पछि चाहिँ अब यहाँ यति राम्रो एउटा पार्क बनेपछि उहाँहरू पनि हट्नुभयो होइन? उहाँ पनि
अहिले यो वर्तमान मेयरले जितेर आएपछि चाहिँ अब झन्डै त्यो सिमसाग खेतीहरू पनि हरायो अथवा त्यो के के मिलायो होइन।
हो हो हजुर हजुर
अनि अब यहाँनिर अब सुरु भयो अब यो होइन, त्यो भएर चाहिँ अब त्यस
हो। भनेपछि अब त्यो बेलामा अब होइन एक्लो दोक्लो हिँड्नु डर हुन्थ्यो यो ठाउँमा भनेदेखि अहिले हजारौँ पर्यटनको यो विशेष ठाउँ बन्यो केन्द्र होइन?
होइन, पहिला त एक्लै दोक्लो हिँड्नु हुँदैन यता उता आउनु अलिक डर लाग्यो,
अन्त ढुक्कै निर्धक्क भयो आउने घुम्ने जाने होइन, अब
हो हजुर।
एक्लै दुक्लै चाहिँ आउनु नआउने होइन।
जाने आउने ओहोर दोहोर भइबस्छ नि त होइन, अहिले त डरै भएन।
आउनु परिहाल्यो पिकनिकहरू के के खानु आउनु पर्यो भने पनि ग्रुपमा आउनु पर्ने क्या।
हो हो
महिनामा अब कम्तीमा पनि 5000 पर्यटक भित्रिन्थ्यो भने अब सालै पछि होइन यहाँ त पर्यटक त कति आउँछ कति आउँछ कति जान्छ, अब टाढो टाढोदेखि आउँछ।
हो आहा हो हो। अब शनिबारको दिन त अब यहाँ दिनमै 50-60 हजार त प्रवेश गर्नुभएको हुन्छ भनेपछि यो ठाउँ यति राम्रो भएको छ र विशेष गरी यो ठाउँ यति राम्रो बन्नुमा चाहिँ अहिलेको हजुर है
अहिलेको वर्तमान मेयर नै भनौँ न होइन, अहिलेको वर्तमान मेयर अब ले जे गर्नुभयो होइन।
गर्नुभयो। भनेपछि अब योभन्दा अगाडि पनि त हाम्रो मेयरहरू होइन जनप्रतिनिधिज्यूहरू हुनुहुन्थ्यो, किन गर्नु भने जस्तो लाग्छ हजुरलाई?
होइन उहाँहरूको चाहिँ यस्तो हो, अब उहाँहरूलाई कल्पना आएन होला उहाँहरूलाई, यस्तो
ए
उहाँहरू चाहिँ अब एउटा पार्टीगत हिसाबमा
मतलब भिजन आउनु पर्यो नि त मान्छेलाई।
हो हो
पार्टीलाई
अब म मेयर भयो भने यस्तो यस्तो गर्छु भन्ने भिजन आउनु पर्यो नि।
हो
अनि हो नि भिजन
उहाँहरूलाई त त्यो भिजन नआएको,
अह
नआएको।
भिजन नआएको होइन, आएको भए सायद गर्नुहुन्थ्यो होला।
अह
जुन अहिले अब हाम्रो वर्तमान मेयरलाई चाहिँ अब भिजन आयो, म
अनि अब
है
यस्तो गर्छु भन्ने भयो नि त
फेरि अब
अह
होइन। यस्तो
अहिलेको चाहिँ
हो
गर्छु भनेपछि अब
मेयर, हाम्रो मेयर साहब चाहिँ स्वतन्त्रबाट उठ्नु भएको छ, उहाँलाई एउटा सहयोग
गर्नुभयो, सहयोग पाउनुभयो होइन, त्यो
हो।
पाउनुभयो, श्रमदाताहरूले पनि सहयोग गर्नु
भनेपछि एउटा भिजन चाहिँ हुनु पर्यो होइन,
भिजन हुनुपर्छ।
भिजन हुनु।
र गर्छु म होइन देशको लागि आफ्नो ठाउँको लागि भनेर चाहिँ अब हाम्रो जनप्रतिनिधिज्यूहरूले मेयरहरूले पनि चाहनु भने चाहिँ यो बगरमा पनि यति राम्रो हुँदो रहेछ है होइन, फुल फुल्दो रहेछ।
अन्त उ
उहाँ फेरि आफैले सक्रिय भएर लागि
त
हो
पर्नु भएको छ होइन।
मितेरी पुल पहिला अब त्यो भिजन हुनै पर्यो, अनि
ओ मितेरी पुल अब यो हो
अनि त्यही त
मात्रै बन्छ नि त,
हो
भिजन नभएको
यस्तो बनाउने भनेर होइन। अब त्यसरी
सुन्दर बनिएको छ यो पार्कहरू, केटाकेटी अनि अब
हो एकदमै है।
बच्चाहरूलाई पनि एकदम
यो बुढाबुढी सबैको लागि
यो एक बच्चादेखिको
शनिबार
एकदम राम्रो भयो।
वृद्धसम्मको यो विशेष ठाउँ बनिएको छ भनौँ न
बच्चादेखि बुढाबुढीसम्म
अब यो
होइन।
घुम्नु डुल्ने रमाइलो गर्ने होइन, आनन्द लिने राम्रोसँग
बिरुवाहरू सानो थियो, अब सालै पछि आउँदै हेर्दा हेर्दा सबै हरियाली, फलफुल पनि अब यहाँ राम्रो रङ्गीचङ्गी फुलहरू फुलिरहेछ। अब 2-4 साल पछाडि हाम्रो खोला भयो होइन, यो एभोकाडोहरू भयो, अब यहाँ विभिन्न जातको
हो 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 हो
स्वच्छ हावापानी, जङ्गल हरियाली हेर्नु घुम्नु एकदम राम्रो छ।
फलफुलहरू लगाएको छ, त्यो सबै अब राम्रो छ।
फुलबारी ढक्कमक्क
पक्कै पनि।
अब देश विदेशबाट
र पनि अब यति राम्रो हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले काम गरिराख्दा पनि अलिकति धेरै उहाँको आलोचना पनि आउने गर्छ नि, कसरी हेर्नुभएको छ उहाँ
होइन होइन, आलोचना चाहिँ
आफ्नो आफ्नो हिसाब हो त्यो त।
है?
यस्तो हो, उहाँले राम्रो गरिरहनु भएको छ होइन।
हजुर
अब सायद अब उहाँले आफैले भन्नुहुन्छ नि, म चिल्लो चाप्लो बोल्नु जान्दिनँ होइन,
हो
जान्दिनँ कहिले मिठो नमिठो,
म चिल्लो बोलेर मान्छेलाई चिप्लाउनु पनि जान्दिनँ होइन, म साँचो सत्य बोल्छु।
आहा
त्यो के के त्यो त्यस्तै बोल्दाखेरिमा कति चाहिँ अब कोही कोही मान्छेहरू चाहिँ चिप्लो बोली माग्छ नि त होइन, त्यस्तो पनि
आहा हो
जस्तै व्यवहारमा चाहिँ नउतार्ने होइन, बोलीले मात्रै ठिक पार्ने।
होला। अनि अब कति चाहिँ के भन्छ भने अब कम्पिटिसन जस्तो हुन्छ, अब अर्को हुनेवाला मेयरहरू को उठ्छ होला होइन। अब उनीहरू उठ्नुको लागि अब जस्तो उहाँले गरेको कामहरूको चाहिँ खोटहरू भक्कु देखाउनु पर्ने हुन्छ कि, अनि त्यो नगरी त नेक्स्ट टाइममा अर्को मेयर त भइँदैन।
हो पक्कै।
त्यो भएकोले कम्पिटिसनमा त्यो कुरा भएको
ए
अब
हो।
है
जनतालाई कोही चाहिँ अब आश्वासन देखाएर म यो चुनावमा यस्तो गर्छु उस्तो गर्छु भन्ने उहाँले साँचो, अब उहाँले एकदम विश्वासिलो तरिकाले अब मेयर जस्तो मान्छे भएर एउटा श्रम गर्ने जस्तो लुगा कपडामा उहाँ दिनरात खटेर बस्नुभएको छ।
उहाँहरूले अब त्यो हो
यत्रो वर्ष उहाँ खटिँदा एक दिन विराम भएको रेकर्डहरू हामीले थाहा पाएको छैनौँ होइन।
हो हो आहा
उहाँले चाहिँ एकदम योगदान चाहिँ एकदम सक्रिय भएर लागि पर्नुभएको छ र उहाँको पछाडि पछाडि जनताले पनि साथ सपोर्ट गरिराख्नु भएको छ। हामीलाई धेरै खुसी लाग्यो।
भगवान्को आशीर्वाद उहाँमाथि छ भन्ने
आहा
उहाँमाथि छ।
अब त्यसरी
त्यसरी बुझ्नु पर्यो र देखिन्छ पनि होइन।
उहाँलाई जो जसले विरोध गरे पनि, विरोधहरू आइलागे पनि उहाँलाई त्यो विरोध गरेको चाहिँ एकदम आशीर्वाद जस्तो लागिरहेको थप त हजुर
त्यही भएर पनि थप होइन, झन् थप भइरहेको छ नि त होइन हाम्रो श्रमदाताज्यूहरू है।
अब अर्को मेयर हुनको लागि अब जस्तो कि अहिले हर्क साम्पाङ मेयर हुनुहुन्छ होइन, अब अर्को उहाँलाई टप्नुको लागि त उहाँको त विरोध गर्नु पर्यो नि त,
हजुर हजुर
हो त, विरोध त
पर्यो पर्यो
उहाँको विरोध गर्नु पर्यो।
गर्नु
र अनि त्यहाँदेखि अब त्यो विरोध किन हुँदैछ के कस्तो भन्ने कुरा चाहिँ अब पब्लिक आफैले बुझ्ने कुरा हो होइन।
हो हो
अब त्यो
पब्लिकले बुझ्ने कुरा हो।
र उहाँले प्रत्यक्ष रूपमा देखाइ पनि राख्नुहुन्छ।
अब त्यो विरोध होइन, पब्लिकले बुझ्छ नि त होइन।
पक्कै।
अब जस्तो कि अब अहिलेको वर्तमान मेयर साहबले अब त्यसमाथि अब भ्रष्टाचार के के गर्दैछ कि अब त्यो के होइन, त्यो छ भने त अब पछिबाट उहाँले जित्नुहुन्न होइन।
पक्कै।
खासै अब अरू नेताहरूले चाहिँ भ्रष्टाचार गरेर अब पैसा खाने दिनु, अब उहाँले त्यो खानु पाउनु भएन होइन।
त्यो भ्रष्टको चाहिँ धेरै ऊ भयो कि कथा नेपालमा
हर्क साम्पाङ एउटा उहाँ चाहिँ अब एउटा व्यक्ति उठेर चाहिँ यस्तो श्रमदानमा लागेर उहाँ स्वतन्त्रबाट उठेर चाहिँ यस्तो योगदान गर्नुभएको छ, उहाँलाई जनताले पनि सहयोग साथ सपोर्ट दिएको।
होइन। अहिलेसम्म भ्रष्टाचार भएको कुराहरू चाहिँ थाहा भएको छैन क्या, त्यो हो सबभन्दा राम्रो त्यो हो कि उहाँको।
छैन छैन हो। उहाँले त भन्नुहुन्छ नि त, एक रुपियाँ कसैको म खाँदिनँ पनि होइन, सकेसम्म दिन्न पनि
हजुर हजुर हजुर।
अब उहाँले त्यस्तो अर्काको खाने ओर्ने भए कत्रो कत्रो महल बिल्डिङहरू ठहर्याएर देखाउनुहुन्थ्यो होला, अहिलेसम्म त्यस्तो देखेको छैन होइन।
भन्ने उहाँको होइन, पक्कै पनि राम्रो हो। हो हो पक्कै
अब काठमाडौँमा बनाउनुहुन्थ्यो होला, अब पहिले पहिलेको मेयरहरूले कति ठाउँ ठाउँमा जोडेको होला, तर उहाँले अहिले हामी जनताले देख्दाखेरि उहाँको एकदमै सोचाइहरू राम्रो छ,
है, पक्कै पनि।
अब भ्रष्टाचार भन्नाले चाहिँ अब कस्तो हो भने फेरि पब्लिकको पैसा के, अब जस्तो ट्याक्स तिरेको पैसा
धेरै राम्रो।
हजुर हजुर।
जुन आउँछ बजेटमा हो, त्यो चाहिँ हो नि भ्रष्टाचार गर्ने भनेको होइन।
हो
त्यो त चलाएकै छैन जस्तो यो चिजहरूमा होइन।
हजुर, केही छैन।
अब उहाँहरूले अब कता कता अब कोका आएको थियो, अब कोकामा मैले पनि अलिअलि मद्दत गरेको छु, अरू कताहरूले पनि गरेको छ।
ए सहयोग है।
यो उहाँहरूले काम गर्नुहुन्छ, पाइप किन्नुहुन्छ, भात खानुहुन्छ, खाजा खानुहुन्छ होइन।
हो
खाजा खानु पर्यो।
अब त्यो त त्यो के हो भने हामीले त्यो खर्च गर्ने दिनु भनेको त्यो पैसा त्यो भ्रष्टाचार भएको थाहा पाएको छैन हामीले होइन।
पक्कै छैन।
त्यो राम्रो लाग्छ
र यहाँ तपाईँले भात खाएको पनि कुरा थोरै गर्नुभयो, यहाँ पनि निकै आलोचना आइरहेछ, जस्तै भात खायो मासु भात खायो भनेर पनि
मैले पनि
होइन।
धेरै आलोचना गर्ने गर्छन्। त्यो तपाईँहरूले त अब दिनुभएको खाऊ भनेर दिएको त खानु त पर्यो होइन र?
होइन, म काम गर्ने
अनि के
भोको
मान्छेलाई दिएको नि।
भोक लाग्छ।
पेटले त सकिँदैन नि त, ए ताकत चाय खाएपछि त बल ताकत नै आउने हो होइन।
र पनि धेरै आलोचना भइरहेछ नि। ओहो
अब जस्तो म आफै जानु भ्याउँदैन
अनि भोको पेटले त सकिँदैन
ओहो
अथवा म सक्दैन होइन। अब मैले सक्ने भनेको मसँग यसो सहयोग गर्ने पैसाहरू छ भने दिने हो, लु है यस्तोको लागि दियो
हो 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 पक्कै
अब त्यो दिएको पैसाहरू पनि त
यो भनेर चाहिँ अब त्यो हो नि त।
पक्कै
त्यो त त्यो ऊ हो नि त, त्यो अरू अरू बाहिर नेपालको मान्छेले तिरेको ट्याक्सको पैसा होइन नि, जुन
जनताले बुझेर दिएको नि त होइन। अब त्यो सरकारी पैसा भ्रष्टाचार गरेको थाहा
हो
अब त्यो के अरे हामीहरू आफै मिलेर दिएको लु यति चाहिँ
मिलेर दिनुभएको।
स्वेच्छाले।
उहाँ अब दिनभरि काम गरेको छ होइन, उहाँ पाइप तानेको छ, आफ्नो जिउ खतरामा डालेर होइन।
अब कतिपयलाई उनीहरूलाई भित्रदेखि दया माया
हो
त्यो मान्छेहरूले भात खानु परेन अनि खाजा खानु परेन होइन, हो त्यो
लागेर आउँछ, खाओस् खाजा भन्छ, कति सहयोग गरेको हुन्छ।
पक्कै पक्कै पनि।
हामी नि भ्याएदेखि त अब श्रमदान जान्थ्यौँ होइन। अनि अब अलिकति मजबुरी, अलिक समय नमिलेर होइन, नभए त गएर सकेसम्म त गर्नु इच्छा लाग्छ लाग्छ।
इच्छा लाग्छ है, के गर्नु सकिँदैन, नसकेपछि र पनि तपाईँले आर्थिक सहयोग गरिरहनु भएको छ, ल है श्रमदाताहरूले होइन काम गर्नुहुन्छ खाऊ भनेर।
सकिँदैन। हजुर हजुर। समयको अभावले पनि जान सकेको छुइनँ।
पक्कै पक्कै होइन, सहयोग गर्नुपर्ने ठुलो कुरो हो है।
त्यस्तो इच्छा चाहिँ कति रहर लाग्छ जानलाई।
पक्कै पनि। र त्यसै गरी अब हाम्रो मेयर हर्क साम्पाङ राईज्यू एउटा धरानको एउटा राजा भनौँ होइन, मेयर हो है, जे भने पनि उहाँ होइन, र यति राम्रो हुनुहुन्छ होइन, धरानको विकासको लागि धरानको जनताको लागि भनेर मरिहत्ते उहाँले गर्नुहुन्छ, दिनरात खट्नुहुन्छ।
हजुर।
एउटा मेयर जस्तो मान्छे त उहाँ त थपक्कै बस्नुपर्ने होइन, ल है गर है भनेर अर्डर मात्रै गर्नुपर्ने नि, तर त्यो खालको उहाँ हुनुहुन्न। खोला खाल्सी दगुर्नु भएको छ है, धुलो र मैलो हुँदै, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यही भएर त उहाँ पहिला हुनुपर्छ,
त्यो हुनु साथ नै चाहिँ के भने यस्तो हुन्छ नि त, अब जस्तो उहाँ राजा भन्नु होइन, राजा अथवा कमान्डर अथवा जे भने पनि अब धरानको होइन,
हजुर हजुर हो हो
मेयरको साथ हुन्छ।
मेयर होइन। अब उहाँले गर्नु है ल ओ फल्ना फल्ना तिमीहरूले त्यो फल्ना फल्नाले राम्रो काम गर्छ गर्दैन, तिमीहरूले हेर्नु लु यो काम गराउनु भनेर अफिसमा बसेर मात्रै गर्छ।
हो गर है।
अब त्यो काम चाहिँ अब त्यो जुन उहाँले एक दुईजना मान्छे खटाउनु भएको छ के अरे त्यो हेर्नुको लागि, अब उसले राम्रो गर्छ गर्दैन, तर खुद मेयर नै गएर हेरेपछि चाहिँ त्यहाँ के हुन्छ भने
गएर अनि मेयर नै
आफै खटिएपछि होइन,
आफै खटिएपछि चाहिँ अब अरूलाई पनि हौसला भयो होइन,
खटिनु भएको छ,
हो
हौसला हुन्छ नि त। जब कि अब टाउके मान्छे नै आएर त्यहाँनिर खटिएपछि त अरू चाहिँ
हौसला
अरू
रमिता हेरेर त बस्नु मिल्दैन नि त।
भएन।
हो त्यो उहाँको मोटिभेसन एकदमै राम्रो लाग्छ।
हो पक्कै पक्कै त्यो भएको हुनाले गर्दा पनि धरानको विकास यति छिटो अगाडि बढिरहेको छैन।
हजुर हजुर, मान्छेलाई चाहिँ के भने मोटिभेसन चाहिन्छ।
हो
अब के भने अब जस्तो कि अब मेरै छोरा छोरीहरू अथवा कसैलाई लु यस्तो गरेर ले यस्तो गर, त्यो म सक्दिनँ है त्यो गर्नु भने अब म सकि नसकी म आफै पनि उसलाई सघाउनु थाल्यो भने उसलाई अलिकति जोस मिल्छ कि होइन, हो त्यो भएको हो।
ओ जोस पक्कै पनि मेन भनेको चाहिँ गार्जेन दह्रो हुनु पर्यो होइन, एकदमै टाउको नै अलिकति होइन अगाडि बढ्नु पर्यो अनि मात्र होइन अरू पक्कै पनि।
मोटिभ हजुर अलिकति हजुर
र योभन्दा पक्कै पनि योभन्दा अगाडि पनि अब हाम्रो मेयरहरू
मूल मान्छे नै अगाडि बढ्नु भएको होइन।
उहाँको त्यो भिजन चाहिँ म मन पर्यो क्या, जस्तो कि मान्छेलाई के अरे लिड गर्नुको लागि चाहिँ आफू अगाडि जानुपर्छ अनि भेडा बाख्रालाई चाहिँ पछाडिबाट गर्नुपर्छ भने उहाँको भिजन त्यो राम्रो लाग्छ।
है। हजुर हो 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 पक्कै पक्कै उहाँले भन्नुहुन्छ नि म एउटा सिउ मात्रै हो, अरू धागो होइन भनेर भन्नुहुन्छ, पक्कै पनि हो है।
हजुर हजुर
र एकदमै खुसी लाग्यो आज तपाईँहरूसँग कुराकानी गर्नु पाइयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ।
जति पनि श्रमदानमा अहिलेसम्म के देश विदेशबाट होइन, अब आफ्नै ठाउँदेखि कता कता जहाँ देश विदेशदेखि आएर गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद।
हजुर ओहो
हाम्रो हृदयदेखि नै उहाँहरूलाई नमस्कार ऊ छ
हजुर।
पक्कै पनि एकदम मनबाटै उहाँहरूलाई पनि धन्यवाद दिन चाहनुहुन्छ र म पनि हजुरहरूलाई धन्यवाद दिन चाहन्छु किनभने हजुरहरूले पनि सहयोग गर्नुभएको छ कोकाको लागि
होइन, एकदम खुसी छौँ, राम्रो छ। धन्यवाद। एकदम
हाम्रो पनि अब दाईहरू भाउजू दिदीहरू युके हुनुहुन्छ, अस्ति जानुभएको छ युकेमा, उहाँलाई दाई दिदीहरूबाट सहयोग भएको छ होइन, त्यसमा पनि हामी धेरै खुसी छौँ।
होइन। हजुर
अझै पनि त्यस्तो साथ सपोर्ट मिलोस् होइन।
हजुर
अब अरू त हामी त के नै गर्न सक्छौँ, श्रमदान अब गर्नु त मन लाग्छ सकिँदैन, र पनि अब कुनै कुनै कुरामा हामी सहयोग गर्न सक्छौँ। अब त्यसको नै अब अपेक्षा राख्दै आज हामी अब घुम्नु आएको शनिबारको टाइम एकदम रमाइलो लाग्यो, खुसी लाग्यो होइन।
पक्कै पक्कै एकदम धन्यवाद। र यता हाम्रो सर जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
हजुर, यस एकदम राम्रो भइरहेछ, यसरी नै राम्रो गर्दै जानु होला।
जानु होला होइन। हस् त, धन्यवाद धन्यवाद।
विकासको किरण चाहिँ एकदम छरिँदै छरिँदै छरिँदै
अब उहाँहरू
पक्कै होस्।
सूर्यको प्रकाश जस्तै अचम्बरी भइरहेको छैन।
चाहिँ 3 वर्षमा आउनुभएको, फेरि आउँदा अझै योभन्दा राम्रो भयो।
ए ए भनेपछि तपाईँहरू बाहिरै बस्नुहुन्छ युकेतिरै?
उहाँहरू युकेबाटै आउनुभएको।
ए सो धन्यवाद हजुरहरूलाई, धन्यवाद।
नभए यो।
र दर्शकबिन अहिले चाहिँ हामी रक गार्डनमा छौँ र रक गार्डनमा चाहिँ हाम्रो मेमहरू सरहरूसँग चाहिँ हामीले कुराकानी गऱ्यौँ र विशेष गरी उहाँहरू चाहिँ धरान दुईबाट हुनुहुन्छ र उहाँहरू चाहिँ बाहिर युकेमै बस्नुहुँदो रहेछ। र आज चाहिँ विशेष गरी यहाँ यो घुम्न आउनुभएको यो श्रम संस्कृति पार्कमा घुम्न आउनुभएको रहेछ र उहाँहरूसँग हाम्रो कुराकानी पनि भयो मिठो। र यी मेयरहरूको साम्पाङ राईज्यूलाई एकदमै धेरैभन्दा धेरै अझै राम्रो प्रगति गरेर जानु हाम्रो साथ सहयोग हुनेछ भनेर भन्नुभयो। र त्यसै गरी उहाँहरूले चाहिँ सुम्निमा पारोहाङ प्रतिमा निर्माणको लागि 1 लाख सहयोग गर्नुभएको रहेछ र त्यसै गरी कोका खानेपानी पार्ट 2 को लागि चाहिँ 55,000 पनि आज सहयोग गरिदिनु भएको रहेछ, त्यो पनि हामीलाई जानकारी दिनुभयो। सो एकदमै खुसीको कुरा हो दर्शकवृन्द र साथ सहयोगबाट र श्रमबाट चाहिँ निर्माण यसरी भइरहेको छ। यो धरानमा चाहिँ विभिन्न ठाउँमा चाहिँ विभिन्न खालको पार्कहरू निर्माण हुँदैछ र विशेष गरी कोका खोलाको खानेपानी पार्ट 2 को पनि अब धमाधमी काम भइरहेको छ र सबैको साथ सहयोग मिलिरहेको छ दर्शकवृन्द। र कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।